किनकि अलरेडी खोलिसकेको साथीहरूकोबाट त्यो टिकटक एकाउन्टबाट चाहिँ तपाईहरुले मोनिटाइज टिकटक एकाउन्ट खोल्नै मिल्दैन, भेरिफाई नै हुँदैन। त्यसैले गर्दा म आज सिकाउने छु कसरी चेक गर्ने। तपाईले झिकेको सिमबाट अथवा तपाईले त्यो जुन नम्बर तपाईले दिन लाग्नु भएको छ मलाई मोनिटाइज टिकटक एकाउन्ट बनाउनको लागि, त्यसबाट अलरेडी तपाईले टिकटक एकाउन्ट पहिला खोलेको छ कि छैन भन्ने कुरा कसरी चेक गर्ने म आज सिकाउँछु। भिडियोमा हेर्नु होला है त। ल, सर्वप्रथम तपाई के गर्नुहोस् भने टिकटकमा जानुहोस्। अनि त्यसपछि तपाई के गर्नुहोस् भने यहाँ टिकटकमा गइसकेपछि प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि यहाँनिर थिच्नुहोस्। यहाँनिर तपाईँले यो नाम भएकोमा थिच्नुहोस्। यहाँ थिचेपछि यहाँ तल एड एकाउन्ट भन्ने अप्सन आउँछ। यहाँ एड एकाउन्ट भन्ने अप्सनमा तपाईँले ठ्याक्क थिच्ने। यति थिचिसकेपछि यहाँ माथि तपाईँको यस्तो आउँछ अप्सन, यहाँनिर नम्बर आउँछ। अब यहाँनिर तपाईँले हानेर चेक गर्न सक्नुहुन्छ कि यहाँबाट चेक गर्नुहोस्। हेर्नुहोस् है त, यहाँनिर म यो कोड चाहिँ कोरियाको कोड हो। तपाईँ जुन देशको सिम ट्राई गर्दै हुनुहुन्छ त्यो देशको यहाँ हाल्नु होला। म चाहिँ अहिले यहाँ कोरियाकै ट्राई गर्दैछु। तपाईँले नेपालको ट्राई गर्ने हो भने यहाँ थिच्ने अनि यहाँ माथि नेपाल हान्ने। यहाँ नेपाल हानेपछि नेपालको यहाँ देखाउँछ अनि यसरी चेक गरेर अनि नेपालको नम्बर यहाँ हान्ने। तर तपाईँको अरू देशको छ भने चाहिँ तपाईँले अब यहाँ मेरो चाहिँ कोरिया भएको हुनाले मैले चाहिँ कोरियाकै हान्छु। अब यहाँ चेक गर्छु, हेर्नुहोस् है त, म यहाँ चेक गर्दैछु। ल, यो चाहिँ मेरो कोरियाको नम्बर। अब यो नम्बरबाट म यहाँ ट्राई गर्दैछु, योबाट खोलेको छ कि छैन भन्ने कुरो यहाँबाट थाहा हुन्छ। त्यसपछि तपाईँले यहाँ कन्टिन्यू गर्नुहोस्। अब यति कन्टिन्यू गरिसकेपछि चाहिँ यहाँ तपाईँको यस्तो अप्सन आउँछ, यो अप्सन आउँछ। अनि यो अप्सन आइसकेपछि यहाँ ठ्याक्क क्लिक गरिदिने सबैमा, अनि यहाँ तल कन्टिन्यू गर्ने। यति गरिसकेपछि यसरी कोड माग्छ। यो जुनसुकैमा पनि हो, तपाईँको जुनसुकैमा पनि तपाईँको यसरी कोड माग्छ। अनि कोड आउँछ मोबाइलमा। यहाँ मेरो कोड आयो, कोड हान्छु, मैले कोड हान्छु है त। ल, मैले कोड हानेँ। ल, कोड हानिसकेपछि अब हेर्नुहोस् साथीहरू, यहाँ तपाईँको त्यो नम्बरबाट टिकटक एकाउन्ट खोलेको छैन भने अलरेडी तपाईँको यसरी जन्ममिति माग्छ। हेर्नुहोस् यी जन्ममिति। अब यसको मतलब नयाँ टिकटक एकाउन्ट खोलिँदैछ भन्ने कुरा हो। अनि मैले जसलाई मोनिटाइज टिकटक एकाउन्ट बनाउनको लागि इङ्ग्लिस जन्ममिति माग्छु नि, हो यसैको लागि म आएको हो। यी हेर्नुहोस्, यहाँ अलरेडी यहाँनिर जन्ममिति माग्छ, अलरेडी जन्ममिति माग्छ। अनि यहाँनिर त्यो भएको कारणले यो जन्ममिति चाहिँ हान्नै पर्छ यहाँनिर। अनि यो पछि यहाँ यो जन्ममिति मैले यहाँ यसरी हानेर अब तपाईँको जन्ममिति जति छ त्यति यहाँनिर हानेर ठ्याक्कसँगले तपाईँले कन्टिन्यू गरेपछि, यहाँ कन्टिन्यू गरेपछि चाहिँ अनि त्यहाँबाट क्रिएट एकाउन्ट भनेर चाहिँ अप्सन आउँछ, नयाँ क्रिएट एकाउन्ट भनेर चाहिँ अप्सन आउँछ। यो पछि कन्टिन्यू गरेपछि यहाँबाट यसरी तपाईँको अप्सन देखाउँछ। तर प्राय गरेर तपाईँको यो के भन्छ अलरेडी अगाडि नै खोलिसकेको छ भने चाहिँ, अगाडि अलरेडी नै टिकटक एकाउन्ट खोलिसकेको छ भनेदेखि चाहिँ तपाईँको यो देखाउनुको अप्सनमा सिधै यहाँ तपाईँको पासवर्ड माग्छ, पासवर्ड माग्छ अथवा जिमेल भनेर एउटा के अप्सन देखाउँछ, पासवर्ड माग्छ अथवा जिमेल माग्छ। कसै कसैको पासवर्ड राखेको छैन भने अलरेडी डाइरेक्ट टिकटकै खुल्छ, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले।